नेपालमा सबभन्दा नयाँ पार्टी कोही छ भने नेपाली कम्युनिस्ट पार्टी, किनकि हामीले भर्खरै माओवादी केन्द्र विघटन गरेर 26वटा पार्टी र घटकहरूसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टी बनायौँ। यो मुलुकमा चाहिँ भ्रष्टाचार व्याप्त छ, व्यथिति अराजकता अनियमितता व्याप्त छ, यसको निर्मूलन हुनुपर्छ, निराकरण हुनुपर्छ, नियन्त्रण हुनुपर्छ भन्ने विषयमा जनतामा एउटा खालको त्यहाँ एउटा सचेतना देखिन्छ नै। किनकि राजनीति कमजोर बन्न त के चाहियो? जनतासँगको सम्बन्ध कमजोर बन्नु पर्यो। राजनीति कमजोर बन्नु, नेपाली कम्युनिस्ट पार्टी कमजोर हुनु पर्यो। यहाँ नेपाली कम्युनिस्ट पार्टी बलशाली छ, जनतासँगको सम्बन्ध हाम्रो बलशाली छ, हाम्रो सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध छ, जनता पनि एकताबद्ध छ। त्यस कारण यहाँले पनि देख्न सक्नुहुन्थ्यो, म संसद चल्दा मात्र म काठमाडौँ जान्थेँ, होइन भने म नियमित जनताकै बिचमा, विपदमा होस् या विकासमा होस्, सुखमा होस् या दुःखमा, दुःखमा थाहा पाएपछि जान्थेँ, सुखमा सम्झिँदा जान्थेँ। त्यस कारणले गर्दा नियमित जनतासँग जोडिएको कारणले गर्दा जनताको घर दैलोमा जान कुनै समस्या छैन।
यति बेला मुलुक निर्वाचनमय बनेको छ र निर्वाचनमय बन्ने क्रममा सिन्धुली क्षेत्र नम्बर 2 मा हामी आइपुग्दा अहिले हरिहरगढी गाउँपालिका यो वडा नम्बर 5 मा छौँ। यो हात्तीदमार गाउँमा आइपुग्दा हामीले देखिरहेका छौँ यहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार राजन दाहालले भोट मागिरहनु भएको छ। आम जनतासँग मतदातासँग अन्तर्क्रिया गरिरहनु भएको छ, सबैको दुःख पीडा बुझिरहनु भएको छ र यो घर दैलो अभियानको क्रममा हामीले देखिरहेका छौँ यहाँ ठुलो युवाहरूको जमात छ, स्थानीयहरूको जमात छ र यहाँ के भइरहेको छ भन्ने विषयमा पनि हामीले बुझ्न चाहिरहेका छौँ र यहाँको सर्वेक्षण पनि गरिरहेका छौँ। र यही क्रममा मैले सबैभन्दा पहिला यहाँको उम्मेदवार सिन्धुली क्षेत्र नम्बर 2 को उम्मेदवार राजन दाहाल, तपाईँले 3 वर्ष झन्डै संसदमा बिताउनु भयो। अहिले 3 वर्ष पछाडि यो मध्यावधि निर्वाचनमा यहाँ आएर स्थानीयसँग घुलमिल गर्दा अन्तर्क्रिया गर्दा के पाउनु भएको छ? चुनाव कसरी अगाडि बढाएको छ घर दैलो कार्यक्रम भन्नुहोस् त।
यहाँहरूलाई थाहा नै छ कि यो निर्वाचन नियमित निर्वाचन होइन। हो, जेनजी विद्रोहपछि ओली सरकारलाई नेपाली जनताले अपदस्थ गरेपछि संसदमा सङ्ख्या नपुगेर सरकार ढल्ने, संसदमा सरकार बनाउनु नसक्ने अवस्था आएपछि के भन्छ संसद विघटन हुने प्रचलन थियो विगतको।
हो।
यो पटक भिन्न तरिकाबाट राष्ट्रिय सङ्कटलाई चाहिँ एउटा अवसरमा बदल्न, राष्ट्रिय सङ्कटलाई व्यवस्थापन गर्न हामी बाध्यात्मक निर्वाचनमा जाँदैछौँ फागुन 21। होइन, सरकार हुँदाहुँदै, सङ्ख्या हुँदाहुँदै, दुई तिहाई बहुमतको हुँदाहुँदै बालुवाटारबाट भागेर सुपारीटार हुँदै गुन्डु पुग्नुपर्ने जो परिस्थिति बनेपछिको यो निर्वाचन हो। त्यस कारण यो निर्वाचनमा विगत जस्तो आम जनतामा उत्साह र ऊर्जा हुने कुरा त भएन। हामीले यो एउटा चाहिँ राष्ट्रिय यो संविधानलाई ट्र्याकमा ल्याउन र राष्ट्रपति संस्थालाई यो व्यवस्थाको रक्षाको निम्ति हामीले बाध्यात्मक निर्वाचन प्रक्रियामा गइरहेका छौँ। यो निर्वाचनमा उम्मेदवारी दर्ता प्रक्रियापछि म लगत्तै घर दैलो अभियानमा आएको छु र हरिहरपुरगढी गाउँपालिकाका आज हामी 8वटै वडामा घर दैलो कार्यक्रम सक्छौँ बेलुकासम्म। र आम जनताका समस्याहरू, कैयौँ समस्या हामीले समाधान गर्ने प्रक्रियाको सुरुवात गरेका थियौँ। कैयौँ योजनाहरू सुरु भएका छन्, कैयौँ निर्माणाधीन छन् र कैयौँ सुरु गर्नुपर्ने छ, केही सम्पन्न भएका छन्। त्यस कारण जनताका अपेक्षा छन्, आवश्यकता छन्, गुनासाहरू छन् राज्यप्रति, सरकारप्रति र म निर्वाचित सांसद भएको नाताले म प्रति पनि अपेक्षाहरू छन्। सबै अपेक्षा पुरा भएको छैन। 33 महिनामै संसद विघटन भएको कारणले गर्दा मेरो कार्यकाल पुरा गर्न पाइनँ। पुरा सायद कार्यकाल पुरा हुन्थ्यो भने अपेक्षाहरू पनि मैले पुरा गर्थेँ र गुनासाहरू पनि सम्बोधन गर्ने तागत राख्थेँ र गुनासाहरू बाँकी रहँदै निर्वाचन आउनु परेको अवस्था छ। तैपनि जनताको हामीप्रतिको विश्वास घटेको मैले देखाएको छैन।
अब कतिपय पहिला सांसद भएका नेताहरूलाई गाउँमा जानै गाह्रो छ, तर तपाईँलाई अहिले खुला हृदयले स्वागत गरेको पनि देखियो होइन?
हो हो
संसदमा तपाईँको 3 वर्षको प्रस्तुति हेर्ने हो भने भ्रष्टाचार विरोधी अभियन्ता जस्तो तपाईँ देखिनुहुन्थ्यो, किनकि भ्रष्टाचारका विरुद्धमा तपाईँले जुन जिहाद छेड्नुभयो त्यो धेरै सांसदले त्यो गर्न सकेनन्।
हो हजुर हजुर।
यहाँ आउँदा जनताको मत के पाउनुभयो त्यो विषयलाई लिएर जनताले टिका टिप्पणी हार्दिकतापूर्वक स्वागत गरेको त देखियो, त्यो विषयमा के भन्नुहुन्छ जनताहरू?
म यहाँले पनि देख्न सक्नुहुन्थ्यो, म संसद चल्दा मात्र म काठमाडौँ जान्थेँ, होइन भने म नियमित जनताकै बिचमा, विपदमा होस् या विकासमा होस्, सुखमा होस् या दुःखमा, दुःखमा थाहा पाएपछि जान्थेँ, सुखमा सम्झिँदा जान्थेँ। त्यस कारणले गर्दा नियमित जनतासँग जोडिएको कारणले गर्दा जनताको घर दैलोमा जान कुनै समस्या छैन। हामीसँग जनतासँग सामाजिक सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, राजनीतिक सम्बन्ध छ। त्यस कारणले गर्दा जनतासँगै छु। जनताको अपेक्षा हुँदाहुँदै पनि मसँग धेरै रिसाइहाल्नु पर्ने होइन, धेरै चाहिँ अलि बढी यो नेता आएन भन्नुपर्ने अवस्था छैन। कार्यक्रमहरू म नियमित आइरहेको छु र संसदको खेलेको जुन भूमिका नीति निर्माणको तहमा, कानुन निर्माणको क्षेत्रमा मैले खेलेको भूमिकाको बारेमा जनतालाई कमै जानकारी पनि छ, चासो पनि छ। यहाँ चाहिने भन्दा बाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य, पुल, नदी नियन्त्रण, जे समस्या जनतालाई छ जनताले खोज्ने त्यही हो। मैले कानुन कति बनाएँ, नीति निर्माणको क्षेत्रमा कति गरेँ, सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध कति लडेँ भने सचेत युवालाई, सचेत जनतालाई थाहा छ। तर आम जनताको समस्याको कारणले गर्दा त्योभन्दा पनि कमसेकम मेरो यो बाटो किन बनेन, यहाँ पक्की पुल चाहिएको थियो किन भएन भन्ने बढी प्रत्यक्ष जनताका आधारभूत आवश्यकताका विषय चाहिँ दैनिकीसँग जोडिएका होइन चाहिँ विषय चाहिँ बढी उठेकै छन्।
दैनिकीसँग जोडिएका। हजुर,
तर कानुन निर्माणको क्षेत्रमा, नीति निर्माणको क्षेत्रमा राष्ट्रिय राजनीतिमा सिन्धुली जिल्लामा त प्रभावकारी हस्तक्षेप गर्ने र प्रभावकारी नेतृत्व गर्ने प्रक्रियामा, चाहे त्यो सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा, चाहे कूटनीतिक सम्बन्ध विस्तार गर्ने क्षेत्रमा, चाहे संसद मार्फत हाम्रा सिन्धुली जिल्लाका विषयवस्तु राख्ने विषयमा त फेरि जनता जानकार पनि छ, जनताले मलाई चाहिँ धन्यवाद पनि दिएको छ।
अब सिन्धुली मरिन डाइभर्सन, सुनकोशी मरिन डाइभर्सनको एजेन्डा होस्, चाहे त्यो बिपी हाइवेको फराकिलो बनाउने र तपाईँको सुरुङ निर्माणका कुराहरू संसदसम्म तपाईँले उठाउने गर्नुहुन्थ्यो।
हो
संसदमा भ्रष्टाचारीको मुटु हल्लाउन सक्ने पात्र हो तपाईँ एकजना। नक्कली भुटानी शरणार्थी प्रकरण होस्, गिरिबन्धु होस्, त्यो जलहरी प्रकरण होस्, अनेकन प्रकरणमा, किनभने म संसदीय मामिला हेर्ने व्यक्ति, मलाई थाहा छ यो विषय।
हो हो
तर जनताले यी सबै कुरालाई नजिकबाट हेरेका छन् कि छैनन् भन्ने कुरा प्रमुख कुरा हो।
होइन, आम जनताले सचेत युवाले बुद्धिजीवीहरूले होइन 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 होइन, यस्तो छ, मुद्दाको हिसाबले जनता जानकार छन्।
भ्रष्टाचारीको मुटु हल्लाउन सक्नेलाई जनताले मत देला नि राजन दाहाललाई एकपटक।
यो मुलुकमा चाहिँ भ्रष्टाचार व्याप्त छ, व्यथिति अराजकता अनियमितता व्याप्त छ, यसको निर्मूलन हुनुपर्छ, निराकरण हुनुपर्छ, नियन्त्रण हुनुपर्छ भन्ने विषयमा जनतामा एउटा खालको चाहिँ अब सचेतना देखिन्छ नै। र त्यही विषय संस्थागत भ्रष्टाचार विरोधी अभियानको नेतृत्वकर्ता पहलकर्ताको हिसाबले गर्दा पनि अहिले आम जनतामा राजन दाहाल संसदमा जानुपर्छ, राजन दाहाललाई जिताउनुपर्छ, त्यसपछि मात्र हाम्रा समस्याको समाधान हुन्छ भन्ने विश्वास देखिन्छ। यहाँले उठाइहाल्नुभयो, चाहे सुनकोशी मरिन डाइभर्सन समय अवधिभित्रै नसकिने परिस्थिति पैदा भयो, त्यसलाई हामीले जबरजस्ती चाहिँ अहिले ठेक्का प्रक्रिया चिनेर नयाँ ठेक्का प्रक्रियामा जाँदैछौँ। हामी चाहन्छौँ समय अवधिभित्रै यो सम्पन्न निर्माण कार्य सम्पन्न भयो भने यसले सिन्धुली जिल्ला पनि सहयोग गर्छ। वार्षिक 1.5 खरब जति त राष्ट्रिय चाहिँ एउटा राजस्वको दायरामा पनि आउँछ। त्यसै गरी हामीले यहीँ कोखाजोर हाइड्रो यहीँ हरिहरपुर गाउँपालिका नै पर्छ, 70 मेगावाटको डिपिआर गरिकन म निर्वाचित भइसकेपछि डिपिआर सम्पन्न गरेर लगानी सम्मेलनमा हामीले प्रस्ताव पनि राखेका थियौँ, भले लगानीकर्ता खोजिरहेका छौँ, त्यो एउटा प्रक्रियामा गएको छैन। त्यति मात्र 70 मेगावाटको विद्युत हामीले जलाशययुक्त आयोजना सुरु गऱ्यौँ भने पनि यसले पनि ठुलो काम गर्छ। यही बाटो हामी मोजिङदमार बफर बिचमा पर्छ। यो सडक हामी बहुवर्षीय ठेक्का प्रक्रिया अगाडि बढाइरहेका छौँ। यो वर्ष हामी सायद भालमारासम्म आउँछौँ, यो नजिक नजिक आइपुगिन्छ होइन, हो त्यो आउँछ आउँछ।
यहाँका उपभोक्ताले फ्रीमा बिजुली बाल्न पाउने त्यो दिन आउँछ, निःशुल्क विद्युत बाल्न पाउनु पर्यो नि यहाँका जनताले।
हामीले कोखाजोर हाइड्रो होइन, त्यो के हुन्छ भने सिन्धुली जिल्लाबाट हामीले 31.7 मेगावाटको सुनकोशी मरिन डाइभर्सनबाट विद्युत निकाल्छौँ। त्यसपछि 70 मेगावाटको कोखाजोर, यी दुइटै चाहिँ विद्युत हामीले उत्पादन गरिसकेपछि र मेन ग्रिडमा लगिसकेपछि सिन्धुली जिल्लालाई राजस्वको हिसाबले निश्चित प्रतिशत यहीँ राख्छ, अरबौँको आम्दानी पनि हुन्छ। त्यसपछि सिङ्गो राष्ट्रलाई पनि के छ समृद्धिको दिशामा अगाडि बढाउन, आत्मनिर्भर अर्थतन्त्र विकास गर्न चाहिँ यसले सहयोग पुग्छ। त्यसो निःशुल्क चाहिँ अब मिनिमम न्यूनतम चाहिँ अब महसुलमा हामीले विद्युत उपयोग गर्न सक्ने र औद्योगिक क्षेत्र पनि घोषणा गरिएको छ। यहाँलाई थाहा छ, मैले 2 खरब बराबरको यहीँ राँगा भैँसीको मासु निर्यात गर्ने कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा चिनिया सरकारसँग एउटा जेन्टिमेन भद्र सहमति गरिरहेको थियो। अहिले कार्यान्वयन प्रक्रियामा छ। यसले दसौँ हजारलाई रोजगारी दिन्छ र यहाँ स्वयं हामीलाई पनि आम जनतालाई पनि कमसेकम त्यो भैँसी पाल्न राँगा पाल्न त सबै जान्दछन् होइन, मासु यहीँ मरिनमा बिक्छ र विश्वकै सबभन्दा आधुनिक चाहिँ अब बधशाला बन्दैछ, आधुनिक मध्येको विश्वकै आधुनिक मध्येको एक बधशाला फेरि यति ठुलो परियोजना छ। यी सबै परियोजना जो मैले सुरु गरेको छु र निर्माणाधीन छ, मैले अघि नै भने यो सडक बफर पुऱ्याउनु छ, यहीँ रोकिएको छ, यहाँ हामीले पक्की पुल हाल्नुपर्ने छ, डिपिआर मात्र गरेको छ। यस्ता धेरै काम बाँकी छन्। सुरु गरेका काम सम्पन्न गर्न, चाहे कानुनका निर्माणको क्षेत्रमा धेरै कानुनका ड्राफ्टहरू बनाएका छौँ, पास भएको छैन हो। अब भ्रष्टाचार विरोधी अभियान सुरु गऱ्यौँ तर भ्रष्टाचार नियन्त्रण भएको छैन, भ्रष्टहरू अहिले पनि खुलेआम छन्, कयौँ भ्रष्टहरू त अब निर्वाचन प्रक्रियामै जोडिएका छन्। त्यस कारणले गर्दा अझै राष्ट्रप्रतिको दायित्व, राष्ट्रप्रति जिम्मेवार रहने कुरा, जनता र राष्ट्रप्रति उत्तरदायी हुने, जवाफदेही हुने, पारदर्शी नेतृत्व गर्ने प्रक्रियामा मेरो कुनै कमी हुँदैन र आम जनताको तर्फबाट होइन मलाई लाग्छ सिन्धुलीवासी अझ 2 नम्बर निर्वाचन क्षेत्रवासी आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले सहज ढङ्गले यो फेरि पनि राष्ट्रको सेवा गर्ने र जनताको सेवा गर्ने अवसर चाहिँ फेरि पनि प्रदान गर्नुहुन्छ भन्ने कुरा म ढुक्क छु।
अब पुष्पकमल दाहाल प्रचण्ड आउनुभयो, सिन्धुली आउनुभयो, प्रचण्ड आएर भन्नुभयो तपाईँको पार्टी अध्यक्षले राजन दाहाललाई चुनाव जिताएर पठाउनुहोस्, हामी मन्त्री बनाइदिन्छौँ भनेर भन्नुभयो। सिन्धुलीवासीको विकासका लागि, सिन्धुलीको विकासका लागि। अब सिन्धुलीवासीले चुनाव जिताउनु होला त?
होइन, त्यो त पक्का छ, किनभने यो तपाईँले
अब धेरै नेताहरू अहिले पुराना भनेका सांसदहरू, पूर्व सांसद भनिनेहरू, पुराना दलका नेता भनिनेहरू अहिले गाउँ गाउँ छिर्न नसक्ने अवस्था छ। तपाईँ गाउँ गाउँमा अहिले जनताको माझमा हुनुहुन्छ, आत्मविश्वास पनि बलियो देखेको छ। त्यसका बावजुद पनि त्यो त चुनाव हो नि,
अब यस्तो छ, निर्वाचन होइन, जनता नै न्यायाधीश हुन् होइन, जनताले ठिक ढङ्गले न्याय सम्पादन गर्छन्।
चुनाव त मतले जितिन्छ।
आजसम्म जनताले कहिले पनि बेइमानी गर्दैन, धोका दिँदैन। धोका त अरूले देलान्, अहिले अरूले दिएका छन्।
जो अवसर र अख्तियारको दुरुपयोग गर्ने पात्रहरू छन् तिनले राष्ट्र र जनतालाई धोका दिएका छन्, तर जनताले कहिले धोका दिँदैन। जनताले सही र गलत छुट्याउँछ, असल र खराब छुट्याउँछ। त्यस कारणले गर्दा मैले जति सकेँ इमान्दारपूर्वक प्रयत्न गरेँ होइन। प्रयत्न गर्दा गर्दै समय अभावको कारणले 33 महिना संसद विघटन हुँदा अझै संसदीय भूमिकामा मेरो कहीँ न कहीँ कमी त छ। विकास निर्माणको क्षेत्रमा, नीति निर्माणको क्षेत्रमा मैले सकेको गरेको हो होइन। राष्ट्रिय राजनीतिमा पहल लिने विषयमा सकेको गरेँ, तैपनि जनताका दैनिकी जो समस्या छन् त्यो समाधान प्रक्रिया कयौँ बाँकी छन्। ती बाँकी काम पुरा गर्न नि के छ, आम जनताले फेरि विश्वास गरेर मत दिन्छ। र फागुन 21 मा हाम्रो पार्टीको तर्फबाट म संस्था ढङ्गले उम्मेदवार छु र हाम्रो पार्टीको चुनाव चिन्ह पनि नयाँ छ, हाम्रो पार्टी पनि नयाँ छ। हाम्रो पार्टी नयाँ छ, नेपाली कम्युनिस्ट पार्टी त होइन, होइन नयाँ हो।
अब नयाँहरूको सरकार बन्छ त्यसो भए।
यो नेपालमा सबभन्दा नयाँ पार्टी कोही छ भने नेपाली कम्युनिस्ट पार्टी, किनकि हामीले भर्खरै माओवादी केन्द्र विघटन गरेर 26वटा पार्टी र घटकहरूसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टी बनायौँ। किन बनायौँ भन्ने छ, सरकार बनाउनु पर्ने छ जनताको अपेक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न, समृद्धि र समाजवादको यात्रा निर्माण गर्न। सरकार बनाउन संसदमा बहुमत सङ्ख्या चाहिन्छ। संसदमा बहुमत सङ्ख्या पुर्याउन माओवादी एक्लैले नसक्ने भएपछि हामीले के गर्यौँ, माओवादी पार्टी त समाइराख्ने तर जनताको समृद्धिको आकाङ्क्षा पुरा गर्न नसक्ने, यो संविधानको अग्रगामी संशोधन गर्न नसक्ने, संविधानको रक्षा गर्न नसक्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्न नसक्ने, यो व्यवस्थाको रक्षा गर्न नसक्ने, मुलुक निर्दलीयतातिर जाने, मुलुकमा कठपुतली सरकार गठन हुने, फेरि मुलुक चाहिँ अब विदेशी सैन्य अखडा बन्ने जो परिस्थिति छ, राष्ट्रिय सङ्कट छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, भौगोलिक अखण्डता सङ्कटमा छ। यो सबै सङ्कटलाई अवसरमा बदल्न, सङ्कटको व्यवस्थापन गर्न र हामीले लडेर ल्याएको जो अधिकारको रक्षा गर्दै जनतालाई सुविधा सम्पन्न, अधिकार सम्पन्न पनि तत्कालीन माओवादी लडेर जनतालाई अधिकार सम्पन्न भएका छन्। जनतालाई सुविधा सम्पन्न बनाउन पनि अहिलेको नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व, कम्युनिस्ट प्रचण्डकै नेतृत्व आवश्यकता छ भने त्यो आवश्यकता बोध गराएर अगाडि बढ्नै पर्ने हुन्छ र त्यो बोध गराउने प्रक्रियामा हामी घर दैलो अभियानमा छौँ। आम जनता यो यहाँसम्म आउँदा शिक्षित छन्, दीक्षित छन्। यो त अझ क्रान्तिको विरासत बोकेको सिन्धुली हो, लाल किल्ला हो। सधैँ यसले कम्युनिस्ट आन्दोलन उचाइमा उठाउँछ, कम्युनिस्टको झन्डा हैसा चौडा झन्डालाई उचोमा राख्छ र त्यो अहिले चुनाव चिन्ह तारा छ होइन। तारा चम्किलो तारा फेरि फागुन 21 मा चम्किन्छ, विजयी बन्ने विषयमा कुनै शङ्का गर्नु।
तर अब तपाईँ विरुद्ध षड्यन्त्र पनि भएको छ, यहाँ बाघी उम्मेदवार खडा गरिएको छ तपाईँलाई चुनाव हराउन, त्यो पनि त छ नि समस्या। त्यो समस्याको निराकरण कसरी गर्नुहुन्छ?
यस्तो छ, सबै खाले चुनौतीको सामना गर्न सकिन्छ। यहाँलाई थाहा छ केही भ्रष्ट दलालहरू यस्ता छन् जो राजन दाहाल संसदमा नआइदियोस्, उहाँहरूलाई थाहा छ कि उनीहरूका कमजोरी राजन दाहाललाई थाहा छ हो। संसद जानबाट रोकियो भने त कमसेकम आफू पनि बचिन्छ भन्ने एउटा
संसदबाट सांसद उठेर भाग्नुपर्ने अवस्था राजन दाहालले निम्त्यायो, त्यो कारणले गर्दा तपाईँलाई हराउन चाहन्छन् मान्छेहरू।
हो, त्यही कारण हो। केही पात्रहरू, केही भ्रष्टहरू, दलालहरू कमसेकम राजन दाहाल यो संसदभित्र नजाओस्, सांसद नबनोस् भनेर चाहन्छन्, त्यो स्वाभाविक हो।
राजन दाहाल संसदको रोस्टरमा उभिएर बोल्दा संसदबाट उठेर हिँड्नुपर्ने अवस्था, त्यसबाट रोक्न चाहन्छ तपाईँलाई, यो प्रश्न हो नि आजको।
तर हो त्यो हो, त्यही कारणले संसदमा राजन दाहाल जानबाट रोक्ने दुष्प्रयत्न त हुन्छ नै। तर मैले भने हाम्रो विश्वासको जग भनेको जनता हो, जनमत नै हो। हामीप्रति जनताका विश्वास छ, सद्भाव छ। त्यो सद्भाव फागुन 21 मा मतमा बदलिन्छ। भ्रष्ट दलालहरूले, कोही पात्रहरू, बिचौलियाहरूले कोही पात्र उठाएर राजन दाहाल कमजोर बनाउन सक्दैन, किनकि राजन दाहाल कमजोर बन्न त के चाहियो? जनतासँगको सम्बन्ध कमजोर बन्नु पर्यो हो। राजन दाहाल कमजोर बन्नु नेपाली कम्युनिस्ट पार्टी कमजोर हुनु पर्यो। यहाँ नेपाली कम्युनिस्ट पार्टी बलशाली छ, जनतासँगको सम्बन्ध हाम्रो बलशाली छ, हाम्रो सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध छ, जनता पनि एकताबद्ध छ। त्यस कारण जनता र सिङ्गो पार्टी पङ्क्तिको जगमै के हुन्छ, यी सबै खाले षड्यन्त्रलाई परास्त गर्न सकिन्छ, चुनौतीलाई सामना गर्न सक्छौँ र निर्वाचन अभियानलाई विजय अभियानमा बदल्न सक्छौँ। यो मामला तपाईँले थोरै पनि शङ्का गर्नु पर्दैन।
होइन, जनताले माया गरेको अवस्था छ। सोझौँ है, सबै यहाँ स्थानीयवासी हुनुहुन्छ, सबैजना यहीँ हुनुहुन्छ।
होइन होइन, हुनुहुन्छ, ठिक छ।
राजन दाहालप्रति तपाईँहरूको धारणा के छ ल? यहाँबाट सुरुवात गरौँ त ल।
राजन दाहालको धारणा चाहिँ उहाँ चाहिँ एउटा राष्ट्रले चाहिएको व्यक्ति हो, राष्ट्रले मात्रै नभएर अन्तर्राष्ट्रले चाहिने व्यक्ति हो। त्यस कारणले हामीले उहाँलाई जिताउने अभियानमा लागेका छौँ। उहाँलाई हामीले कुनै हालतमा यस क्षेत्रबाट जिताएर पठाउने हाम्रो प्रतिबद्धता छ।
यहाँको धारणा, तपाईँले त तारा चुनाव चिन्है लगाउनु भएको रहेछ, यहाँको सोधौँ।
मेरो पनि यही हो। अहिलेको समस्या भनेको सिन्धुलीको मात्रै होइन, यहाँ सिन्धुलीको मात्रै होइन, उहाँ चाहिँ राष्ट्रको लागि चाहिने सांसद भएको कारणले हामी जिताउन लागि हामी प्रतिबद्धता छौँ।
राजन दाहालले किन जित्नुपर्छ ल भन्नुहोस् त?
यही जनाउन मुलुककै चाहिने।
मुलुकको लागि चाहिन्छ है राजन दाहाल।
हजुर।
तपाईँहरू सबैको मत त्यही हो? ओहो, राजन दाहाल देशलाई चाहिने सांसद हो, त्यो कारणले गर्दा जिताउनु पर्छ है।
पर्छ, जिताउनु पर्छ।
ओहो, यत्रो माहौल छ मान्यज्यू होइन? नेताहरू अहिले घर घर चाहिँ जनतासँग मत माग्न जान नसकेको अवस्थाको बिचमा यो माहौल बनाउनु भएको छ।
खै कति यो गाउँ सबै राजन दाहालको पक्षमा हो कि तपाईँहरू मात्रै हो यतिजना?
हामी सबैजना
सबै सिन्धुली 2 राजन दाहालको पक्षमा।
गाउँकै प्रतिनिधि हो।
तर नयाँ आयो भन्छन्, घन्टी बजाउन आउँछन्, कसैले रुख चुनाव तुन्ने लिएर आउँछन्, कसैले सूर्य लिएर आउँछन्। के भन्नुहुन्छ दिदी, तिनीहरूलाई के भन्नुहुन्छ त?
अवसरवादी यता यता यता
यता के छ भन्नुहोस् त ल। नयाँ भन्दै आउँछन् नि त मत माग्न, थाहा छैन है। भोट चाहिँ राजन दाहाललाई नै दिने, तारा चुनाव चिन्हमा चम्कियो तारा होइन त्यसो। अनि नयाँ राजनीतिक दलका उहरू छिरा छन् छिरा छैनन् मत माग्न भन्नुहोस् त?
अहिलेसम्म हामीले देखेको छैन, आएको छैन।
आ छैनन्। उम्मेदवारलाई चिन्नुहुन्छ? घन्टीको उम्मेदवारलाई
घन्टी एमाले रुख सब परे परे गर्ने, हामी तारा चाहिँ चम्किलो गरेर जाने, अब चम्काउने त्यति हो।
तारा चम्काउने। हस्, धेरै धेरै धन्यवाद। अब यो सिन्धुली क्षेत्र नम्बर 2 ले के भन्छ त त्यसो भए योपटक? सिन्धुली क्षेत्र नम्बर 2 ले के भन्छ? ओहो, ल यस्तो माहौल पहिलो पटक देखियो दर्शकवृन्द। सिन्धुली क्षेत्र नम्बर 2 मा आइपुग्दा राजन दाहालको घर दैलो कार्यक्रम पनि हेऱ्यौँ र यो बिचमा स्थानीयसँग मत माग्दै गरेका राजन दाहाल र राजन दाहालप्रतिका अपेक्षाहरू, राजन दाहालले गरेका कामहरू र विशेष गरी त संसदमा राजन दाहालले दिएको प्रस्तुतिकालाई विषयलाई लिएर स्थानीयवासीके सुझबुझ भएका राजनीतिक चेतना भएकाहरूले राजन दाहाल नै चाहिन्छ भन्ने खालको माहौल यो देख्यौँ। हामी निरन्तर अपडेट गराउनेछौँ। बुलन्द सञ्चार हेर्दै गर्नुहोला। बिदा चाहन्छु, नमस्कार।
ल, thank you. यहाँको एकदम भूमिकाप्रति हामी आभारी छौँ होइन, राष्ट्रिय राजनीति। ल बाबा।
बस।